नमस्ते। हाम्रो चाहिँ उर्मिलालाई घर ल्याएको आज 4 दिन भयो होइन। अनि 4 दिनमा चाहिँ हामी फेरि यो डायलिसिस दुईचोटि गइसक्यौँ हस्पिटलबाट आएर पनि होइन, दुईचोटि डायलिसिस गइसक्यौँ। अनि यस्तै छ कि अब यो बिरामीको चाहिँ घर गएको भन्ने मात्र हो, प्रायः नर्मल्ली अघि पछिको हाम्रो प्रायः जस्तो टाइम चाहिँ हस्पिटलमै जान्छ होइन। अब दुईचोटि हामी चाहिँ अब हस्पिटलबाट आएपछि पनि डायलिसिसको लागि गइसक्यौँ भने अब भरे भोलि फेरि ओपिडीको लागि पनि जानुपर्ने छ होइन। ओपिडीको लागि चाहिँ पहिला हाम्रो यहाँ नगर हस्पिटल गएर चाहिँ अनि ट्रान्सफर पेपर लिएर चाहिँ, ट्रान्सफर पेपर कि के अरे बुढी, के पेपर रे, जे होस् त्यही ट्रान्सफर गर्ने पेपर लिएर चाहिँ जानुपर्ने छ। अब पर्सि सोमबारतिर चाहिँ लान्छु होला उर्मिलालाई। सोमबार त डायलिसिस छ, अलि थकाइ लाग्छ होला यसलाई, सायद मङ्गलबार बुधबारतिर चाहिँ फेरि ओपिडी लिएर जानुपर्ने छ होइन। अनि म चाहिँ आज मलाई कस्तो आँप खान मन लागिरहेछ होइन, अनि त्यही भएर म चाहिँ थोरै यहाँ घर छेउतिर आँप पाउँछ होला, आँप किनेर ल्याएर खान्छु। फेरि आँप चाहिँ कस्तो छ भने आमालाई नै धेरै खान मिल्दैन, आमाको पनि सुगर छ होइन। अब उर्मिलाले झन् खान हुने कुरै भएन, अनि त्यही भएर त्यो मेरो एक्लैको लागि हो। भाइकोमा चाहिँ आँप चाहिँ हेर्दाखेरि घच्चको रहेछ होइन। कति रुपियाँ भन्छ मसँग, कति रुपियाँ हो भाइ किलोको?
150।
150। कतिसम्ममा दिने?
नदिनु दिदी, नदिनु।
भाइ कतिसम्म दिने?
140।
140सम्म। ल हेर्दा चाहिँ गतिलै रहेछ भाइको आँप होइन, हाम्रै यहाँ गढचोकमा है। त्यो भाइले चाहिँ एकदमै रिजनेबल प्राइसमा मिलाइन्छ, झुटो नबोलिकन भाइ है भन होइन। हाम्रो यहाँ गाउँठाउँको सबजना आएर तिम्रो हानिदिन्छ यहाँ आँप। ल लास्ट फाइनल कतिमा दिन्छ किलोको?
120।
120मा दिन्छ अरे ल भाइले। ल सबजना आउनु है, हाम्रो यहीँ गणेश चोकमा हो भाइको है। ल मैले पनि ट्राई गरेको भाइको आँप मिठो रहेछ। एउटा मलाई आँप खाइदियो भाइले, भाइलाई thank you भनेर भिडियो पनि बनाइदिइहालेँ क्या। अनि यहाँ अब यहाँ भयो भने सबजना आउँछन् नि त होइन यहाँनिर।
हाम्रो पालि
यहाँ तपाईँहरू चाहिँ यदि भङ्गालतिर बस्नुहुन्छ भने चाहिँ आउनु।
भाइले एउटा खानुभयो नि, पानी एकदम गुलियो छ।
अँ मैले खाएको बुवा मिठो छ। यहाँबाट लानुहुन्छ है, राम्रो रहेछ यो भाइको। ल जे होस्।
अझै खाने।
मा चाहिँ मैले चाहिँ होइन पानी हालेँ अनि अलिकति नुन हालिदिएँ होइन, अनि आँप डुबाएँ। यो चाहिँ अब जे होस् 10-12 घन्टा जति यसरी गऱ्यो भने चाहिँ यसमा भएको केमिकल चाहिँ जान्छ अरे क्या। अब हुन त यो अब खासै केमिकल त्यस्तो गनाएको थिएन होइन, त्यो पनि यसरी राख्यो भने अझै राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ भिजाएर राखिदिएँ ल। अब यो अलिकति ऊ भएपछि चाहिँ अनि भरे भोलितिर खान मिल्यो राम्रोसित। यो आँप चाहिँ आमा र मैले थोरै थोरै खाएँ। हाम्रो आमालाई पनि फेरि सुगर छ क्या, धेरै आँपहरू खानु हुँदैन होइन, गुलियो धेरै खाँदा अब त्यही त हो। अब उर्मिलाले त झन् खानै भएन है, अनि त्यही भएर उर्मिलालाई चाहिँ मैले यो थोरै यहाँ मकै रहेछ घरमा, त्यही भएर यो मकै चाहिँ अलिकति फ्राई गरिरहेको छु। अब अलिअलि खुवाउनु त पऱ्यो नि केही न केही होइन, खानै मान्दिनँ नत्र के गर्ने। ल मकै खा अलिकति, केही नखाएपछि यही भयो भने अलिअलि त मकै यस्तो साह्रो चिज चाहिँ यसलाई अलिक मनपर्छ क्या होइन त। यति त खान्छु होला नि। कस्तो ठिक छ? अरू के खानु मन छ?
चिया।
चिया खाने? ए मकै मात्र खाने?
चिया।
चिया पनि खाने? मकै चाहिँ मिठो भयो। ल यो ओछ्यान बिग्रिएको कारण चाहिँ यो ढल्किरहेको छ, त्यही भएर बिग्रिने हो है हाम्रो चाहिँ यहाँ खालि। अनि यही सिरियल हेर्ने मोबाइलमा अनि बस्ने होइन त म्याडम? चिया बनाइदिन्छु ल। बनाउनु लाग्यो आमालाई चाहिँ अलिक रङ कडा चाहिन्छ होइन, त्यही भएर हेर्ने अलि धेरै चियापत्ती हालेर बनाउनु लाग्यो। अब यसपछि उर्मिलालाई र मलाई चाहिँ अलिकति चियापत्ती कम हालेको पछि अब आमाले चाहिँ प्रायः दिउँसो चाहिँ सातु खानुहुन्छ होइन त आमा?
हो।
देखाइदिनु त सातु।
सातो पनि देखाउनुपर्छ नि, के देखाउँछ सातो? ए सातो बट्टा हाल्दैछ ल।
ल यो चाहिँ के के मिक्स रे?
मकै सकै।
मकै सकै के के मिक्स हो? उर्मिलालाई चाहिँ ब्ल्याक टी चाहिँ हामीले मिल्क टी चाहिँ पुरै ब्यान्डै गरिरहेको छौँ होइन। अब मैले खाएँ भने उसले नै खान खोज्छ होइन, त्यही भएर मैले पनि खाना छोडिदिएँ। म पनि घरमा भएको बेला चाहिँ खासै ऊ खान्न, के अरे मिल्क टी खान्न। घरमा फ्यामिली थोरै भए पनि मान्छे पछिको डिमान्ड हुन्छ होइन। अनि उर्मिलालाई चाहिँ यस्तो खालको ल्वाङ सुकमेल हालेर खानुपर्छ, अनि आमालाई चाहिँ फेरि रङ कडा खालको खानुपर्छ। मान्छे पछिको छ डिमान्ड, अनि त्यही अनुसार बनाइदिन्छु म चाहिँ। ल यो हालेपछि अब चट्ट रेडी हुन्छ चिया। अब चिया चाहिँ रेडी भयो। यो ठुलो ग्लास चाहिँ मेरो लागि, उर्मिलाको लागि चाहिँ यो सानो ग्लास हो है चिया। ल खाएर त चिनी, मैले चिनी हाल्नै बिर्सेँ जस्तो लाग्यो। ठिक छ, चिनी हाल्नै बिर्सेछु।
चिनी छैन।
गफ गर्ने चक्करमा चाहिँ मैले चिनी नै हाल्न बिर्सेछु क्या, मसला चाहिँ हालिदिएर होइन। अब चाहिँ ठिक भयो जस्तो लाग्यो। हाम्रो चाहिँ त्यसमाथि नि आज बाहिर कसले के इन्भिटेसन छ भने बुढी समथिङ खाना खान चाहिँ सालो केटाले चाहिँ इन्भाइट गर्नेवाला छ आज हामीलाई होइन। अनि त्यही भएर हामी चाहिँ आज जान्छौँ होला है इन्भिटेसनमा। खाइहेर त अब चाहिँ
Doctor Vidushi? How can I help?
भयो भयो। सातो यसमै घोल्नुहुन्छ चियामै, अनि घोलेर खाने गर्नुभएको छ। यहाँ घरको छत हो होइन, योताले हेर्नु यो मनी प्लान्ट कस्तो हर्लक्क बढेर आएको क्या यो होइन। यो चाहिँ अर्को पनि बोर्ड छ हाम्रो होइन, यता पनि भयो। यो दुईवटा बोर्ड छ हाम्रो जम्मै, यो हो त्यो माथि हो। अनि हाम्रो चाहिँ इन्डोर प्लान्टहरू पनि छ है। यो के के हो मलाई नाम चाहिँ खासै थाहा हुन्न, यो उर्मिलाले इच्छा गरेर रोपे हो खासमा चाहिँ, तर खासै केयर चाहिँ गर्न सक्दैनौँ हामी यसको लागि है। ए हेर्नु न के के हो के के हो, यस्तो सब छ है फ्लावरहरू चाहिँ जे होस्। अनि यो मध्येमा चाहिँ फुल्ने फ्लावर पनि छ प्रायः। यो फ्लावर चाहिँ अनि आमाले भगवान्लाई माथि चढाउनु पनि हुन्छ पूजा कोठामा। यस्तो छ हेर्नु है। तपाईँहरू चाहिँ को कोलाई फ्लावर रोप्न मनपर्छ भन्नु ल कमेन्टमा ल। अनि यो चाहिँ हाम्रो छिमेकतिरको घरहरू हेर्ने, भयङ्कर भयङ्कर घरहरू छन् यो। यो चाहिँ क्याक्टस के के भन्ने हो क्या, यो चाहिँ काँडे प्लान्ट क्या, यस्तो पनि छ है हाम्रोमा चाहिँ। यो चाहिँ सानो छ, यही ग्लासभन्दै सानो छ हेर्नु। यो ग्लासको तुलनामा कम्पेयर गर्नु भनेर देखाउनु खोजेको क्या मैले खासमा देखाउनु चाहिँ। हाम्रो उर्मिलाको चाहिँ पहिला पनि दुईचोटि चाहिँ ट्रान्सप्लान्ट रोक्या हो क्या, सबै चेक जाँच गरेर होइन, सबै भइसकेपछि चाहिँ अनि लास्टमा चाहिँ एनेस्थेसियाले बेहोस बनाउनु मिल्दैन भनेर अनि एकचोटि फोक्सोले चाहिँ फोक्सोको यो प्रब्लम पुरै क्लियर नभइकन चाहिँ ट्रान्सप्लान्ट गर्न मिल्दैन भन्नुभएको थियो। अब यस्तो हो नि त, हुन पनि त अब रिस्क लिई किन ट्रान्सप्लान्ट गर्ने होइन, धेरै रिस्क लिएर क्या, ठिक्कको सानोतिनो रिस्क त जेमा पनि हुन्छ होइन। अनि अब किडनी हाल्ने बित्तिकै अब केही समयमै बिग्रेला जस्तो भयो भने चाहिँ किन हाल्ने त्यो बेला चाहिँ भनेर चाहिँ हामीले चाहिँ क्यान्सल नै गरे हो त्यो बेला डक्टरको सल्लाह अनुसार होइन। त्यो बेला चाहिँ कस्तो थियो भने उर्मिला चाहिँ एकदमै विक क्या, एकदम विक, हिँड्न पनि नसक्ने होइन। जस्तै अहिले त यो हस्पिटल अब 3 महिना हस्पिटल बसेर आयो उर्मिला होइन, त्यही पनि त एटलिस्ट अलिअलि आफै उठ्न सक्ने, बस्न सक्ने, आफ्नो खाना आफै खान सक्ने छ नि त अहिले त होइन, यतिको अवस्था छ नि त। तर पहिला पहिला चाहिँ उसलाई सधैँ बोकेरै हिँड्नुपर्ने, बोकेरै ल्याउनु पर्ने होइन हस्पिटल होइन, स्कुटरमा पछाडि बाँधेर राख्नुपर्ने होइन, त्यस्तो चाहिँ अवस्था थियो उर्मिलाको है। अनि त्यस्तो कठिन अवस्थामा ट्रान्सप्लान्ट गरेर चाहिँ झन् बिरामी झनै शिथिल होला जस्तो भएर पनि हामीले त्यो बेला चाहिँ नगरेको हो है। अब हामी फेरि एकचोटि प्रोसेस गर्दैछौँ है। फुल्ली आर्थिक पनि हाम्रो चाहिँ अहिले गर्न सक्ने अवस्था पनि छैन होइन, किनभने मेन कुरा भनेको त पैसा नै हो होइन। पैसा नभइकन त आँट्ने कुरा आँट्न पनि सकिन्न नि होइन। अब अलिअलि अस्ति नै डोनेसन आएको, अलिअलि आएको थियो, साथीभाइहरूले गर्नुभएको हो होइन। त्यो पैसा अब प्रायः हस्पिटलमै अलमोस्ट हाम्रो सिद्धि नै सक्यो क्या होइन। अब नर्मल्ली अघि पछि नै हस्पिटल जानुपर्छ अलिअलि, त्यसको लागि पनि राख्नुपर्ने हुन्छ है। अब प्रायः साथीहरूले सोधिराख्नुहुन्छ किन चाहिँ ट्रान्सप्लान्ट नगरेको भन्नुहुन्छ। मैले झन् भनिरहेको छु आर्थिक रूपमा हाम्रो चाहिँ मिलेको छैन कतिपय कुराहरू भनेर सेयर पनि गरेर हुन्छु है। त्यही पनि प्रायः साथीहरू नयाँ नयाँ साथीहरू भेट भइरहेको हुन्छ नि त होइन, सामाजिक सञ्जालमा उहाँहरूले पनि जिज्ञासा भएर सोध्नुहुन्छ होइन। अनि एकजना साथीले अस्ति सोध्नु भएको थियो उर्मिलालाई चाहिँ के भएर चाहिँ मृगौला फेल भएको भन्दै हुन्थ्यो है। उर्मिलाको चाहिँ एक्ज्याक्टली यही चिजले चाहिँ मृगौला फेल भएको भन्ने चाहिँ स्योर चाहिँ भएन। किन भन्नु न, अब हामी हस्पिटल जाँदाखेरि नै उसको चाहिँ मृगौला फेल भइ नै सकेको थियो क्या। अब उसलाई हामीले अब पहिला रेगुलर चेकअप पनि गरिएन होइन, मतलब पनि भएन, यस्तो रोग लाग्ला भन्ने त एक रौँ पनि सोचिएन नि त होइन, त्यस्तो भयो। अनि अझै उसको त्यो बेला फर्स्ट फर्स्ट टाइम रोग लाग्दाखेरि त्यो बेला त अझै डायलिसिसको पनि पैसा तिर्नु पर्थ्यो, पुरै डायलिसिसको पनि पैसा तिर्न पर्थ्यो। अनि केही समयपछि चाहिँ अनि दुईचोटिको डायलिसिस फ्री भयो, अनि पछि बिस्तारै बिस्तारै हुँदै गएर अनि तिनचोटि नै फ्री हुँदै गएको हो नि त होइन। नत्र भने त पहिला त अहिलेको तुलनामा त्यो बेला त अझै बढी नै खर्च क्या। केही नभए पनि उर्मिलाले बिहान लगभग 16-17वटा औषधि, दिउँसो त्यही 12-13वटा औषधि होइन, अनि 4 टाइम जस्तो खाने औषधि अलिअलि थिए होइन, 4-5वटा, नत्र भने अनि 3 थरी त प्रायः औषधि त 3 थरी कि त 2 थरीकै थियो क्या। अनि बेलुका पनि त्यही 15-16वटा जस्तो औषधि खानुपर्ने थियो क्या। एकदमै जिउ विक भइरहेको थियो, त्यस्तो भइरहेको थियो। अनि त्यस्तो अवस्थामा ट्रान्सप्लान्ट गर्ने पनि त कुरा भएन नि होइन। तर पनि हामीले प्रोसेस चाहिँ गरे हो त्यो बेलामा नि, अब मिलेन, अब हेरौँ फेरि एकचोटि ट्राई गर्छु भनेर नै सोचिरहेछौँ। के हुन्छ त्यो चाहिँ निकट भविष्यमै थाहा हुन्छ। सिजन हो होइन, अनि यो सिजनमा चाहिँ अब कतिखेर पानी पर्छ अनि कतिखेर के हुन्छ त स्योरै हुँदैन नि त होइन। पानी कति एकैछिन पानी परिरहेको हुन्छ, एकछिन के भइरहेको हुन्छ होइन, स्योर पनि हुँदैन। अब यस्तै छ मौसम पनि है। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले यहाँ घरमा नै हल्का फुल्का भिडियो खिचेर चाहिँ हजुरहरूलाई चाहिँ उर्मिलाको ट्रान्सप्लान्ट पनि किन भएन होइन, कसरी चाहिँ मृगौला फेल भयो इत्यादिको बारेमा चाहिँ अलिअलि गफ पनि गरियो होइन। हजुरहरूले चाहिँ भिडियो कस्तो लाग्छ, भिडियोमा चाहिँ के इम्प्रुभमेन्टहरू गर्नुपर्छ होइन, सबिनले चाहिँ यस्तो खालको भिडियो बनाए हुन्थ्यो, यस्तो कुराहरू चाहिँ गरे हुन्थ्यो भिडियोहरूमा होइन, यस्तो चिज चाहिँ चेन्जहरू चाहिँ ल्याउनुपर्छ भनेर तपाईँहरूले पो आइडिया दिने हो त होइन। तपाईँहरूले हेर्ने मान्छेलाई त हो नि होइन, चित्त बुझ्ने नबुझ्ने के गर्दा ठिक हुन्छ भिडियोहरूमा भनेर चाहिँ हजुरहरूले चाहिँ आइडिया दिनु होला है, कमेन्ट गरेर भनिदिनु होला। सकेसम्म साथीभाइहरूलाई पनि ल है यसको चाहिँ भिडियो हेर्दै एटलिस्ट हामीले भिडियो हेरिदियौँ भने पनि चाहिँ केही हदसम्म चाहिँ अलिअलि भए पनि यिनीहरूलाई हेल्प पनि हुन्छ भने जस्तो पनि गरेर हजुरहरूले साथीभाइहरूलाई पनि भिडियो रिकमेन्ड गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ सिध्याउँछु। भिडियो हेरिदिनु भयो, thanks for watching. तपाईँहरू पनि आफ्नो स्वास्थ्यको चाहिँ एकदमै केयर गर्नु होला है। आफूले आफूलाई बाहिर चाहिँ एकदमै बलियो छु भनेर चाहिँ एकदमै केयरलेस गर्ने काम नगर्नुहोस् है। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thanks for watching. नमस्ते।